नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
राज्यका सबै निकायमा 33% महिला सहभागिता गराउने विभागीय मन्त्रीको प्रतिबद्धता। मन्त्री परिषदमा 33% पुर्याउन सांसदहरूबाट ध्यान आकर्षण।
निजामती कर्मचारीहरूको सामूहिक राजीनामा सरकारले स्वीकृत गर्ने कानुनी व्यवस्था, सरकारलाई घेराबन्दी पार्ने अवस्थाको अन्त्य।
काठमाडौँको बालुवाटार स्थित सुबिसु केबल टिभी नेटवर्कको कार्यालयमा भीषण आगो लागि। आगो निभाउन झन्डै 2 घण्टा लाग्यो।
भारतीय पूर्व विदेश मन्त्री सुषमा स्वराजको 67 वर्षको उमेरमा हृदयघातका कारण निधन। नयाँ दिल्लीको लोधी रोड शवदाह गृहमा अन्तिम संस्कार।
र सुनको मूल्य अहिलेसम्मकै उच्च, प्रति तोला 69,500मा कारोबार। सुन पसलमा किन्ने भन्दा बेच्नेको संख्या बढ्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थमाया थापाले संविधानको मर्म अनुसार राज्यका सबै निकायमा 33% महिला सहभागिता गराउनेतर्फ आफ्नो भूमिका केन्द्रित रहने प्रतिबद्धता जनाउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा प्रश्न उत्तर कार्यक्रम अन्तर्गत मौखिक प्रश्नको उत्तर दिँदै मन्त्री थापाले राज्यका सबै संयन्त्र र निकायमा 33% पुर्याउनेतर्फ कानुन तर्जुमा भई लागू हुने अवस्थामा रहेको भन्दै सो व्यवस्था कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। सांसद उमा रेग्मीले राज्यका हरेक निकायमा महिलाहरूको 33% प्रतिनिधित्व नभएको भन्दै सो व्यवस्था कार्यान्वयनका लागि मन्त्रालयले गरेका तयारीबारे प्रश्न गर्नुभएको थियो। सांसद रेग्मीको प्रश्नको उत्तर दिँदै मन्त्री थापाले नेपालको संविधानको मर्म र भावना अनुसार राज्यको हरेक निकायमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्नेमा अहिले सङ्घीय संसदमा 33.5, प्रदेश संसदमा 34.5 र स्थानीय व्यवस्थापिकामा झण्डै 41% महिलाको प्रतिनिधित्व रहेको जानकारी दिनुभयो।
राजनीतिक परिवर्तन भएको छ, तर समाजमा भएको संस्कार, चिन्तन, व्यवहार अहिले पनि यथावत छन्। विकृति विसङ्गति ल्याउने, निम्त्याउने र त्यस्ता खालका चाहिँ विभिन्न खालका अपराधी तत्त्वहरूलाई चाहिँ कारवाही गर्ने कुरा पनि सरकार अत्यन्तै सचेत छ। आफ्नो वरिपरि छरछिमेकमा छ भने तुरुन्तै यसलाई कारवाही गर्ने कुराहरूमा हामी आफै सचेतना भएर हामी लाग्नुपर्ने आवश्यकता छ र सबै जनता हामी लाग्न सक्यौँ भने यस्ता खालका विकृति विसङ्गतिहरूलाई, अपराधीहरूलाई हामीले नियन्त्रण गर्न सक्छौँ।
सांसदहरू डिला सङ्ग्रौला पन्त र पुष्पा भूषाल गौतमले पूरक प्रश्न गर्दै केन्द्रको मन्त्री परिषदमा 12% मात्र महिला भएकाले 33% महिला प्रतिनिधित्वको व्यवस्थालाई सरकारले मान्नुपर्ने कि नपर्ने भनी सोधेका थिए। मन्त्री थापाले समाजमा विद्यमान विभिन्न कुरीति कुसंस्कार अन्त्यका लागि स्थानीय तहमै सचेतना अभियान सञ्चालन गर्ने गरिएको स्पष्ट पार्नुभयो। सांसद प्रेम सुवालले गोर्खाका विभिन्न स्थानमा महिलाको इच्छा विपरीत तानी विवाह गर्ने प्रचलन रहेको भन्दै यस किसिमको व्यवस्था समाधानका लागि भएको पहलबारे जिज्ञासा राख्नु भएको थियो। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद मोहन बानियाले जनप्रतिनिधिले सदनमा उठाएका आवाजको सम्बन्धित निकायबाट सुनवाई नभएको भन्दै त्यसतर्फ सभामुखको गम्भीर ध्यान आकर्षण गराउनुभयो। सांसद रङ्गमती शाहीले जनताहरू विषादीयुक्त तरकारी तथा फलफूल खान बाध्य भइरहेको भन्दै जनताको स्वास्थ्यप्रति संवेदनशील हुन प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। सांसद विमला नेपालीले लोकसेवा आयोगले 9000 भन्दा बढी पदका लागि आह्वान गरेको विज्ञापन संविधान र प्रचलित कानुन बमोजिम नभएको भन्दै संसदीय समितिले आयोगलाई नीतिगत निर्देशन गर्दा पनि सुनवाई नभएको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद ब्रिजेश कुमार गुप्ताले बाली लगाउने समयमा किसानले मलखाद नपाएको भन्दै भविष्यमा खेतीको समयमा मल अभाव हुन नदिन पूर्व तयारी गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। सांसद भैरव बहादुर सिंहले बझाङ जिल्लाको थलरा गाउँपालिकामा एक महिलाको बलात्कारपछि हत्या गर्ने प्रयास भएको भन्दै अपराधी पहिचान गरी कडा कारवाही गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुभयो। सांसद महेश बस्नेतले सूर्य विनायकदेखि धुलीखेलसम्मको सडक खण्ड 6 लेनको बनाउने र कोटेश्वरमा सुरुङ मार्ग निर्माण गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको ध्यान आकर्षण गराउनुभयो। सांसद यज्ञराज सुनुवारले ओखल ढुङ्गाका अधिकांश स्थान सुक्खाग्रस्त भई स्थानीय आक्रान्त बनेको भन्दै स्थायी समाधान खोज्न सरकारको ध्यान आकर्षण गराउनुभयो। त्यसैगरी सांसदहरू राजेन्द्र कुमार राई, रानी मण्डल लगायतले बाढी पहिरो र डुबान प्रभावितका लागि राहत र पुनर्स्थापनाको उचित व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराउनुभयो।
प्रतिनिधि सभा बैठकबाट खानेपानी तथा सरसफाई विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा खानेपानी मन्त्री बीना मगरले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। प्रस्ताव उप छलफलका क्रममा मन्त्री मगरले जनताको मौलिक अधिकार कार्यान्वयन गर्ने सन्दर्भमा उठाइएका प्रश्न र जिज्ञासाहरूलाई समेटेर अघि बढ्ने आश्वासन दिनुभयो। उहाँले विश्वको दोस्रो धनी देश भएर पनि खानेपानीको समस्या निकै विकराल हुनु दुःखद भएको भन्दै त्यसको समाधानका लागि छिटै काम अघि बढाइने बताउनुभयो।
खानेपानीको समस्या निकै ठुलो विकराल छ। मैले यहाँ दोहोऱ्याइरहन पर्छ जस्तो लाग्दैन। मान्यज्यूहरूले उठाउनुभयो हो, विश्वको दोस्रो धनी राष्ट्र, पानीको माध्यमबाट दोस्रो धनी राष्ट्र हुँदाहुँदै पनि यहाँका नेपाली जनता काकाकुल अवस्थामा जीवन व्यतीत गरिराख्नु परेको छ।
उहाँले दीर्घकालीन योजना अन्तर्गत केही नदीहरू आगामी वर्ष डिपिआरको तयारीमा रहेकाले हिमालको पानी विदेशमा मात्र नभई तराईमा पनि वितरण गर्न सकिने बताउनुभयो। छलफलमा भाग लिँदै सांसदहरूले संसारको जलस्रोतको धनी देश नेपाल भए पनि स्वच्छ खानेपानी पुर्याउन नसक्नु दुःखद भएको भन्दै कसरी सबै ठाउँमा शुद्ध पानी पुर्याउन सकिन्छ भन्नेतर्फ ध्यान दिन आग्रह गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक साउन 23 गते बोलाइएको छ। सरकारले नेपाल वायु सेवा निगममा सुधार ल्याउने गरी सुझाव दिन 5 सदस्यीय कार्यदल गठन गरेको छ। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल वायु सेवा निगममा समग्र सुधार ल्याउने गरी आवश्यक सुझाव दिन पूर्व पर्यटन सचिव सुशील घिमिरेको संयोजकत्वमा 5 सदस्यीय नेपाल वायु सेवा निगम सुधार सुझाव कार्यदल गठन गर्नुभएको हो। समितिका सदस्यहरूमा चार्टर एकाउन्टेन्ट प्रमोद कर्ण, व्यवस्थापन विज्ञ डिम प्रकाश पौडेल, विमान चालक सुधीर शमशेर राई र सदस्य सचिवका रूपमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहनु भएको छ। मन्त्री भट्टराईले निगमका पदाधिकारीहरूसँग आफूले बिजनेस प्लानको विषयमा पनि छलफल गरिरहेको बताउनुभयो।
र अब यसलाई कहाँबाट यसको भेन्टिलेसन खोल्ने भन्ने सम्बन्धमा आज मैले एउटा कमिटी फर्मेसन गरेको छु। त्यो कमिटीले एक महिनाभित्र आजसम्मका अध्ययनहरू सबै हेर्छ, नेपाल वायुसेवा निगमको फाइनेन्सियल स्ट्याटस हेर्छ, आजको उसको प्रेजेन्ट सिचुएसन हेर्छ र अहिले नेपाल वायुसेवा निगमको स्तर उन्नतिका निम्ति आएका विभिन्न विकल्पहरूको पनि अध्ययन गर्छ र कुन विकल्पमा जाँदा नेपाल राष्ट्रको हित हुन्छ, नेपाली जनताको हित हुन्छ, त्यो विकल्पमा अब हामी पिन पोइन्ट गर्ने।
मन्त्री भट्टराईले अब छिट्टै चीन र दक्षिण कोरियामा पनि नेपालले हवाई सेवा सञ्चालन गर्ने योजना पनि अघि सार्नुभयो। उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास चालु आर्थिक वर्षभित्र सुरु गर्ने घोषणा पनि गर्नुभयो। राजनीतिक सहमति जुटाएर सो विमानस्थलको निर्माणको कामलाई अघि बढाउने मन्त्री भट्टराईको योजना छ। मन्त्री भट्टराईले त्यसका लागि प्रधानमन्त्री केपी ओलीसँग आवश्यक निर्देशन लिने र सोही अनुसार अन्य राजनीतिक दलका शीर्ष नेताहरूसँग आफूले छलफल गर्ने पनि बताउनुभयो।
यो नेपालको राष्ट्रिय गौरवमध्ये पनि एक नम्बरको आयोजना हुनुपर्छ भन्ने मलाई लाग्छ। सबै राजनीतिक दलका शीर्ष नेताहरूसँग छलफल गर्छु, त्यसमा प्रधानमन्त्रीज्यूले मलाई निर्देशन गर्नुहुनेछ। उहाँको पनि राय सल्लाह लिएर सबै दलका राजनीतिक नेताहरूसँग, शीर्ष नेताहरूसँग, पार्टी प्रमुखहरूसँग, साथै यो प्रदेश नम्बर 2 सँग पनि जोडिएको पक्ष भएको हुनाले प्रदेश नम्बर 2 सरकारसँग, मुख्यमन्त्रीज्यूसँग र त्यहाँका राजनीतिक दलहरूसँग पनि मैले छलफल चलाउँछु। र
मन्त्री भट्टराईले निजगढ विमानस्थलको लगानीको व्यवस्था गर्न लगानी बोर्डसँग पनि छलफल गर्ने बताउनुभयो।
सरकारले संसदमा पेश गरेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संसदकै राज्य व्यवस्था समितिमा छलफल जारी छ। समितिमा जारी छलफलका क्रममा कर्मचारीले सामूहिक राजीनामा दिए के गर्ने भन्ने विषयले लामो छलफलपछिको रूप लिए पनि सामूहिक राजीनामा दिए सरकारले स्वीकृत गर्ने कानूनी व्यवस्था राख्ने सहमति भएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सामान्य प्रशासन मन्त्रालयले संसदमा पेश गरेको थियो। सरकारले संसदमा पेश गरेको विधेयकमाथि संसदमा सामान्य छलफल भएपछि संसदकै राज्य व्यवस्था समितिमा थप छलफलका लागि पठाइएको थियो, जुन विधेयकमाथि संसदको समितिमा छलफल निरन्तर चलिरहेको छ। यसअघि आन्दोलनका नाममा सरकारी कर्मचारीले काम ठप्प पार्ने र सामूहिक राजीनामा दिने चेतावनी दिने गरेका थिए। तर कानून अभावमा राजीनामा दिए पनि स्वीकृत गर्न वा काममा लगाउन समेत नसक्ने अवस्था रहेपछि सरकारले राजीनामा स्वीकृत गर्ने व्यवस्थासहित विधेयक संसदमा लगेको थियो।
सरकारले झेल्नु हुँदैन। व्यक्तिगत रूपमा राजीनामा दिँदैन, सामूहिक रूपमा राजीनामा दिएर अनि काममा फर्किँदैन। राजीनामा सामूहिक रूपमा दिएकोले गर्दा उसको स्वीकृति नहुने स्थिति र काममा पनि नआएको हुनाले गर्दा सरकार घेराबन्दीमा परेको स्थिति। त्यस कारणले यो कहिलेकाहीँ देखिन्छ, कहिलेकाहीँ विभिन्न ट्रेड युनियनसँग जोडिएर पनि यो आएको छ, कतिपय पेशागतसँग पनि जोडिएर आएको छ, कहिलेकाहीँ चिकित्सकहरूको आउँछ, कहिलेकाहीँ इन्जिनियरहरूको आउँछ, कहिलेकाहीँ त्यसरी चाहिँ सामूहिक रूपमा आउने र सरकारलाई बाध्यकारी बनाउने माग पुरा गराउने हिसाबले चाहिँ दबावमूलक आउने भएकोले गर्दा यसमा जुन राखिएको छ त्यो व्यक्तिगत भेरिफाई नगरिकन होइन भन्ने जुन राखिएको हुनाले गर्दाखेरि यसको औचित्य छैन भन्दाखेरि अहिले यो विगतमा नभए पनि अहिलेको आवश्यकता हो भन्ने चाहिँ महसुस गरेरै ल्याइएको छ।
सरकारले ल्याएको विधेयकमा राखिएको व्यवस्था सही भएको भन्दै सत्तारूढ दल नेकपाका सांसदहरूले राजीनामा स्वीकृत गर्ने व्यवस्था राख्न सुझाव दिएका थिए। राज्य संयन्त्र सञ्चालन गर्ने कर्मचारीहरूको अराजकता र अनुशासनहीनताको अन्त्य गर्न प्रावधान सही रहेको नेकपाका सांसदहरूको तर्क छ।
सामूहिक गतिविधि धेरै हुन्छ, सामूहिक रूपमा राजीनामा दिने पनि हुन्छ, अहिलेसम्म विद्यमानै छ, व्यवहारमै छ। त्यस कारणले सामूहिक राजीनामा दिँदा कहिलेकाहीँ के हुन्छ नि, मिसाइदिन्छ नि मान्छेले, यहाँ यति जम्मै गरिदियो, खगराजको पनि हालिदिएपछि त पक्कै चाहिँ नि प्रधानमन्त्री कहाँ कुरा छिटो पुग्छ भने मेरो नाम पनि हालिदिन्छ कसैले, होइन, अथवा अर्कोको नाम हालिदिन्छ। हो, त्यो नाम मिसाइदिने पनि हुनसक्छ, यकिन त गर्नै पर्यो।
तर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसदहरू भने कर्मचारीहरूले सामूहिक राजीनामा दिए सरकारले स्वीकृत गर्ने प्रावधानको विपक्षमा देखिएका छन्। कर्मचारीको सामूहिक राजीनामाको परिकल्पना गरेर कानून निर्माण गर्न आवश्यक नभएको कांग्रेसको तर्क छ।
विगतमा जुन किसिमको अनुशासनहीनता रह्यो त्यसलाई हामीले अनुशासित गर्नुपर्छ र जवाबदेही बनाउनुपर्छ निजामती सेवालाई। यसमा कुनै दुईमत छैन र यसका निमित्त मलाई लाग्छ यो विधेयकमा आइपुग्दासम्म हामीले धेरै कुरा मिलाएर पनि ल्याउँदै आएका छौँ। त्यसकारण ट्रेड युनियनले तर्सिहाल्नुपर्ने अवस्था अब मैले देखिरहेको छैन।
सरकारले कर्मचारीहरूको आन्दोलनसँग डराएर राजीनामा स्वीकृत गर्ने व्यवस्था राखेको भन्दै कतिपयले आलोचना समेत गरेका छन्। तर सरकारको सेवा सुविधा प्रयोग गरेर अनुचित माग पूरा गराउन समेत राजीनामाको धम्की आउने गरेको विगतको अनुभवका आधारमा प्रस्तावित व्यवस्था सही भएको नेकपाका सांसदहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले नेपाल र चीनबीच सांस्कृतिक र सामाजिक सम्बन्ध सुमधुर रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल चीन विकास सम्भावना र चुनौती विषयक कार्यक्रममा परराष्ट्र मन्त्री ज्ञवालीले दुई देशबीच पारस्परिक सम्बन्ध रहेकोले एक आपसमा सहयोगी भूमिका हुनुपर्नेमा जोड दिनुभयो। नेपालको विकासमा चीनले गरेको सहयोग प्रशंसनीय रहेको भन्दै उहाँले नेपालमा लगानी गर्न आग्रह समेत गर्नुभयो। दुई देशबीच पर्यटकीय सम्भावना उल्लेख्य रहेको भन्दै मन्त्री ज्ञवालीले पर्यटनको क्षेत्रमा सहयोग गर्न आग्रह गर्नुभयो। नेपालको पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा चीनले सहयोगी भूमिका खेलेको भन्दै उहाँले नेपालमा चिनिया लगानी भेट्याउनका लागि सरकारले पहल गरिरहेको बताउनुभयो।
Projects of the initiative will help to support the development strategies of the countries along the Belt and Road in keeping with their national priorities, tap market potentials in the region, promote investment and consumption, create demands and job opportunities, enhance people-to-people and cultural exchanges, and mutual learning among the peoples of the relevant countries.
कार्यक्रममा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले नेपालको दिगो विकासको लागि चीनको सहयोग आवश्यक रहेकोमा जोड दिनुभयो। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले उड्डयन विद्यालय फ्लाइङ स्कुल स्थापना गर्ने नयाँ योजना सार्वजनिक गर्नुभएको छ। मन्त्री भट्टराईले देशभित्रै पाइलट उत्पादन गर्न र उनीहरूलाई आवश्यक ट्रेनिङको व्यवस्था गर्न सो विद्यालय स्थापना गर्ने योजना आफूले तय गरेको पनि स्पष्ट पार्नुभयो। आज आफ्नै मन्त्रालयमा सञ्चारकर्मीहरूमाझ उहाँले 50 लाखभन्दा बढी खर्च गरेर पाइलट पढ्न विदेश जानुपर्ने अवस्था रहेको स्मरण गराउँदै सो भन्दा कम खर्चमै देशभित्रै पाइलट अध्ययनको व्यवस्था गर्न पनि उड्डयन विद्यालय स्थापना गर्ने सोच बनाउनु परेको पनि स्पष्ट पार्नुभयो। त्यसका लागि सरकारले केही लगानी गर्ने र अन्य लगानी वायु सेवा कम्पनीहरूबाट जुटाउने मन्त्री भट्टराईको योजना छ। मन्त्री भट्टराईले वायु सेवा कम्पनीहरूलाई पनि पाइलट चाहिने भएकोले उनीहरूले पनि सो विद्यालयमा लगानी गर्ने विश्वास व्यक्त गर्नुभयो।
फ्लाइङ स्कुल पाइलटहरू उत्पादन गर्ने, ट्रेनिङ गर्ने, विदेशमा पाइलट पढ्न जानु पर्यो भने 50 लाखभन्दा माथि खर्च गर्नुपर्छ। तर त्यही पाइलट हामी त्योभन्दा कम खर्चमा नेपालमा पढाउन सक्छौँ भने नेपाल सरकारले पनि त्यसमा केही लगानी गर्छ, हाम्रा वायु सेवा कम्पनीहरूले पनि त्यसमा लगानी गर्नु पर्यो, किनभने पाइलट त उहाँहरूलाई पनि चाहिएको छ नि। त्यसैले एउटा हामी यो फ्लाइङ स्कुलको कन्सेप्ट अगाडि बढाउने निधो गरेका छौँ।
मन्त्री भट्टराईले उड्डयन विद्यालय स्थापना सम्बन्धी विस्तृत योजना केही दिनभित्रै ल्याउने घोषणा पनि गर्नुभयो। गृहमन्त्री रामबहादुर थापाले मुलुकमा संघीयता विरोधी प्रविधि कायमै रहेको बताउनु भएको छ। किराँत राई यायोख्याको 32औं स्थापना दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले गणतन्त्र र संघीयतालाई खतरामा पार्ने तत्त्वहरू अझै पनि समाजमा रहेको भन्दै सचेत रहन आग्रह गर्नुभयो। त्यस्तै उहाँले देश टुक्र्याउने प्रविधि पनि कायमै रहेको बताउनुभयो। पहिचानका आधारमा प्रदेशको नामाङ्करण नहुनुको कारण पहिल्याउन जरुरी रहेको उहाँले बताउनुभयो। गृहमन्त्री थापाले अझै पनि आन्दोलनबाट स्थापित उपलब्धिहरू संस्थागत हुन नसकेको भन्दै सबै विषयलाई संविधानमा उल्लेख गर्ने काम जारी रहेको जिकिर गर्नुभयो।
उत्पीडित समुदायहरूको, वर्गहरूको, लिङ्गहरूको चाहिँ त्यो स्तरमा भएन पूर्ण विजय हासिल गर्ने, पूर्ण सङ्घीयता चाहिँ स्थापित गर्ने हदसम्मको चाहिँ शक्ति सन्तुलन चाहिँ हामीले कायम गर्न सकेनौँ। त्यो एउटा सन्तुलनको स्थितिमा बन्यो र त्यो अभिव्यक्ति चाहिँ एउटा सम्झौताको रूपमा व्यक्त भएर चाहिँ त्यही रूपको चाहिँ सङ्घीयता, त्यही रूपको समानुपातिक प्रतिनिधित्व चाहिँ अर्ध रूपको चाहिँ समानुपातिक प्रतिनिधित्व चाहिँ भएर चाहिँ अहिले पनि किन त्यो हुन सकिरहेको छ, त्यो सङ्घर्ष जारी छ चाहिँ।
कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि काठमाडौँको बालुवाटार स्थित सुविश्व केबल टिभी नेटवर्कको कार्यालयमा भीषण आगलागी, आगो निभाउन झण्डै 2 घण्टा लाग्यो। तीनकुनेमा पार्क बनाउने सरकारी योजना 45 वर्षदेखि कागजमै सीमित, मुआवजा विवाद मिलेन, थरी थरीका योजनाको नाममा करोडौं रकम स्वाहा। र नेपाल आयल निगमबाट पेट्रोलियम पदार्थको मूल्य समायोजन, पेट्रोलको मूल्य बढ्यो, खाना पकाउने ग्यासको मूल्य घट्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुविसु केबल नेटवर्कको कार्यालय बालुवाटारमा आगलागी भएको छ। आज दिउँसो 12:45 बजे लागेको आगो नेपाल प्रहरी, नेपाली सेना, जुद्ध बारुण यन्त्रका दमकलको प्रयासमा झण्डै 2 घण्टापछि नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। कार्यालयको जेनेरेटरका लागि इन्धन भण्डारण गरेर राखेको ठाउँबाट आगलागी सुरु भए पनि कसरी आगो सल्कियो भन्ने खुलेको छैन। झण्डै 2000 लिटर डिजेल राखेको ठाउँबाट आगो सल्किएको सुबेसुका अध्यक्ष सुधीर पराजुलीले जानकारी दिनुभयो। आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी छ।
बन्द भएको हुनाले चाहिँ हामीले फोन गर्दाखेरि पनि उहाँहरूले चाहिँ फोमबाट पठाइदिनु भएको थियो होइन। सुरुमा फोमबाट आयो, फोमकोले चाहिँ के म्यालफङ्सन भएर अनि पानीवाला आएर चाहिँ आगो निभाउन सुरु गरेको 1.5 घन्टा जति लाग्यो। ग्राहकहरूको सर्भिसको बारेमा करिब करिब 70% ग्राहकको सर्भिस हामी अप गरि नै सकेका छौँ होइन। 30%को लागि चाहिँ हामीलाई 8 देखिको 10 घन्टा लाग्छ।
आग लागेपछि 70% ग्राहकको सेवा सुचारू गरिसकेको र बाँकी 30% ग्राहकको सेवा भोलिसम्म सुचारू हुने उहाँले जानकारी दिनुभयो। तत्कालीन श्री 5को सरकारले काठमाडौँको तिनकुने स्थित सडकको मध्य भागमा पर्ने 46 रोपनी जग्गा अधिग्रहण गरेर आकर्षक पार्क बनाउने योजना सुरु गरेको 45 वर्ष बितेको छ। तर जग्गाको मुआवजा विवाद अहिलेसम्म टुङ्गो लागेको छैन। मुआवजा विवाद नमिलेको यही जग्गाको लाज छेक्न सरकारले विभिन्न समयमा करोडौं खर्च गरिसकेको छ। रूपेश कुमार यादवको रिपोर्ट।
मुआवजा विवादका कारण काठमाडौँको तिनकुने स्थित खाली जग्गा विगत 45 वर्षदेखि कागजी योजनाका भरमा अलपत्र अवस्थामा छ। काठमाडौँ महानगरपालिकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको यो जग्गामा आकर्षक पार्क बनाउने योजना अलपत्र छाडेर बरु उल्टै थरीथरीका योजना ल्याइरहेको छ। यही जग्गामा पनि विभिन्न समयमा महानगर प्रशासनले थुप्रै योजना देखाएर करोडौं सिद्ध्याएको छ, तर कुनै पनि योजना सफल भएको छैन। सुरुमा महानगरले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने ढङ्गले पर्यटकीय पूर्वाधार बनाउने योजना ल्याएको थियो। बुद्धको आकर्षक मूर्ति राख्ने, मञ्जुश्री पार्क बनाउने, सबै शहीदहरूको शालिग स्थानान्तरण गर्ने जस्ता योजना बुनिएको यो जग्गा अहिले पनि चौपाया चर्ने, फोहोर फाल्ने, गाडी सिक्ने तथा गाडी रोकेर राख्ने क्षेत्र बनेको छ। काठमाडौँमा विदेशी पाहुना आउँदा तथा अन्तर्राष्ट्रिय सभा सम्मेलन हुँदा लाज ढाक्न लाखौं खर्चेर बार्ने गरिएको छ। स्थानीयले भने जग्गाको उचित मुआवजा पाउनुपर्ने माग छाडेका छैनन्।
अहिले चलन चल्तीको अनुसार हामीलाई मुआब्जा ल्याउँ, किनभने जग्गाको भाउ कहाँ पुगिसक्यो। त्यही बेला हामीले दिएको भए हामी कुरै सिद्धिएको थियो, हामी 3,20,000 लिन्थ्यौँ। हामीलाई त्यो 59 सालमै हामीलाई मुआब्जा दिएको यो यत्रो लफडै हुँदैन थियो नि। त्यो बेला पैसा नदिने होइन, अनि 5 वर्षपछि आएर त्यही पैसा लिने मान्छे त भाउ कहाँ पुगिसकेको हुन्छ? तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न नि होइन, कोही पनि मान्दैन होइन। अब यहाँ चाहिँ तपाईँको के हो भने यहाँ मन्त्रीका या सांसदका यो जग्गा भइदिए भए त्यही बेला पैसा आइसक्थ्यो। हेर्नुहोस्, उहाँ हाम्रो यहाँ कोही पनि कसैको पनि जग्गा भएन नेताहरूको होइन, नेताहरूको जग्गा जमिन यहाँ भइदियो भए त उहाँहरूले त आफै निर्णय गराएर लिइहाल्नुहुन्थ्यो नि। त्यो हामी चाहिँ त्यसको मारमा परेका छौँ कि यो हाम्रो जनताको पक्षमा सोच्ने सरकार आजको दिनसम्म मैले भेटाएन क्या।
46 रोपनी क्षेत्रफलमा फैलिएको यहाँको 21 रोपनी जमिनको मुआवजा वितरण भइसकेको छ। बाँकी जग्गाको मुआवजा विवाद वर्षौंदेखि मिलेको छैन। 46 वर्षको अवधिमा चुनावी एजेन्डा बनाउने स्थानीय जनप्रतिनिधिले समेत प्रतिबद्धता पूरा नगरेको स्थानीयको आक्रोश। यता काठमाडौँ महानगरपालिकाले भने 25 रोपनी जग्गाको मुआवजाका लागि सरकारले रकम नदिएको आरोप लगाएको छ।
नेपाल सरकारले अधिग्रहण गर्यो हैन, अब मुआब्जा नेपाल सरकारले दिइदिनुहोस्, दिनु पर्यो भन्ने हामीले चाहिँ अनुरोध पत्र पनि गरेका छौँ, अनुरोध पनि गरेका छौँ। यो चाहिँ नगरसभाबाट पनि अनुरोध चाहिँ गरेका छ। त्यसकारण चाहिँ अब मुख्य कुरा त त्यहाँ मुआब्जाको समस्याको कारणले चाहिँ त्यो कामहरू हुन सकेका छैन। अब त्यो नेपाल सरकारले त्यो छिटै निर्णय गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह हो।
जबकि काठमाडौँ महानगरपालिकाले जग्गा मुआवजा विवाद नमिलाई 2073 असारमा यो खाली ठाउँलाई आध्यात्मिक केन्द्रका रूपमा विकास गरी शान्ति मण्डला बनाउने भन्दै सम्भाव्यता अध्ययन समेत गरेको थियो। तर पार्क बन्ने योजना आएपछि तिनकुनेको सडक छेउका स्थानीयले पनि मुआवजाको दावी गर्दै आएका छन्। सिनामङ्गलतर्फ र कोटेश्वरतर्फको सडक क्षेत्रको झन्डै 8 रोपनी जग्गामा स्थानीयको मुआवजा दावी छ। जबकि सडकको बीचबाट 25 मिटर दायाँ बायाँको जग्गाको मुआवजा दिन नसकिने महानगरको अडान छ। महानगरपालिकाले 45 मध्ये 35 रोपनी जग्गामा शान्ति मण्डला बनाउने र त्यसको बीच भागमा 54 फिट अग्लो 3 तले स्तूपा निर्माण गर्ने परिकल्पना गरेको छ। त्यही स्तूपाको माथि बानेश्वरतर्फ फर्किएको 16 मिटर अग्लो बुद्धको मूर्ति सजाइने नक्सा महानगरसँग छ। तर जग्गा विवाद कहिले मिल्ने हो टुङ्गो छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
जाजरकोट डोल्पा भेरी करिडोर मार्गको खलङ्गा रिम्ना आठबिस्कोट राडीजिउडा सडकको स्तरोन्नति नहुँदा यातायात सञ्चालनमा अवरुद्ध भएको छ। वर्षातका कारण सडकमा खाल्टा खुल्टी र हिलाम्मे हुँदा यात्रुलाई गन्तव्यमा पुग्न सास्ती भएको हो। हिउँदमा हिलाम्मे तथा बर्खा लागे हिलाम्मे हुने सडकका कारण यात्रुहरू आजित बनेका छन्। सडकको सुधार नहुँदा यस क्षेत्रका नागरिकले वर्षेनी सास्ती खेप्नु परेको छ। सडकको कालेगाउँ, राउतगाउँ, पिपे रिम्ना, रुकुमको छेपारे, पिपलचौर लगायतका स्थानमा साँगुरो सडक तथा घुम्ती मोडका कारण यातायात सञ्चालनमा बाधा पुगेको छ।
विशेष त हिसाबले भन्नुपर्दा 6 नम्बर प्रदेशका अलिक भन्न हिँडेका नेताहरू जो शक्तिबहादुर बस्नेत र जनार्दन शर्मा हुनुहुन्छ, उहाँहरूले विशेष गरी उहाँले हेर्नु पर्थ्यो।
अहिले होइन, तब साउन महिना लागेबाट यस्तै गरी हाम्रो यो अवस्था छ। यसलाई तुरन्तै मुक्त गर्न लागि उहाँको ध्यान जाओस्।
बाटो एकदम साँघुरो र खाल्डाखुल्ली अनि धेरै मोडाहरू भएको कारणले प्रत्येक वर्ष गाडीहरू दुर्घटना हुने समस्या देखा परेको।
बाटो चाहिँ असाध्यै साँघुरो, त्यसमा पनि धेरै मोडा भएको कारणले गर्दा चाहिँ अनि हामी यात्रुहरूलाई चाहिँ हिँड्न असाध्यै गाह्रो भएको छ। पानी परेकोले पनि होला, बाटो चिप्लो भएकोले गाडी चाहिँ अलिकति मोडिएको थियो।
एकदम जोखिमपूर्ण छ बाटो। बर्खा लाग्यो भने सायद हामी घन्टौँ कुर्नुपर्छ, यसरी हिलो सोर्दै यात्रा गर्नुपर्छ, घन्टौँ यसरी नै कुर्नुपर्दा साह्रै दुःख लाग्छ। अनि जेठ मासको बेलामा पनि धुलोमा गाडी फस्छ।
जिल्लाका विभिन्न स्थानमा सडक खन्ने काम भइरहेको छ, तर गाउँ पछि खनिएको सडक अल्पत्र छाडिँदा यात्रु जोखिममा छन्। सडक निर्माणको नाममा करोडौं रकम खर्च भइसक्दा पनि स्थानीयले यातायात सुविधा पाउन भने सकेका छैनन्। सडक निर्माण गर्ने तर गाडी गुडाउन योग्य नबनाउने प्रचलनले पनि समस्या आएको चालकहरूको गुनासो छ।
अनि हाम्रो जाजरकोटबाट तन्नुपर्सम्म जाने गाडीको बिचबिचमा अवरोध आइरहने, सानो पानी पर्दा पनि चिप्लो भएर गाडी चढ्न नसकिने, बिचबिचमा गाडीहरूको जाम भइरहने, अनि यो रिम्ना रिगावटाको यता उकालो र उता उकालोमा ट्रकको जाम भइरहेको छ। र हाम्रो गाडी आउँदा आउँदै पनि बाटोमा चिप्लेर गाडी तेर्स्याएर बल्ल बल्ल हामीले निकालेर अनि बल्ल सप्लाई गर्न पुग्यौँ हामी। र यस्तो बाटो हुँदा हुँदै पनि हाम्रो जिल्लाको नेता अथवा केन्द्रको नेताहरू, स्थानीय नेताहरूले कहाँ हेर्नुभएको छ?
8 वर्षअघि निर्माण सुरु भएको सडक अझै सुरक्षित बन्न सकेको छैन।
विश्व वातावरण दिवसका दिन काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानमा बृहत वृक्षारोपण गरेर हरियाली अभियान सुरु गरेको 3 महिना बितेको छ। उपत्यकामा उपलब्ध सार्वजनिक जग्गा उपयोग गर्दै महानगरका 32 वडामा पार्क बनाउने र वातावरण मैत्री सहर बनाउने महानगरको योजना पूरा भएमा हरियाली पार्क, शहीद पार्क, भूकम्प स्मृति पार्क, ज्येष्ठ नागरिक पार्क, धार्मिक पार्क, खेलकुद पार्क सहित 20 किसिमका पार्क बन्नेछन्। सिर्जना मिश्रको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले नगरवासीलाई स्वच्छ हावा र मनोरञ्जन प्रदान गर्ने उद्देश्यले विभिन्न 32वटा वडामा समेटेर 25वटा पार्क बनाउन थालेको छ। विश्व वातावरण दिवसको सन्दर्भ पारेर ज्येष्ठ 22 गते महानगरले सहरी हरियाली प्रवर्धन गर्न वृक्षारोपण कार्यक्रम अभियानकै रूपमा अघि सारेको हो। टेकु दोभानको चिन्तामणि घाटबाट सुरु भएको महानगरको यो अभियान अहिले 32वटा वडामा विस्तार गरिएको छ। महानगरपालिकाले सहरी वातावरणमा देखा परेका नकारात्मक प्रभाव रोक्न वृक्षारोपणसँगै जनसहभागितामा पार्क निर्माण सुरु गरिएको दावी गरेको छ। जुन अभियान अन्तर्गत आगामी 5 वर्षभित्र सहरमा हरियाली सन्तुलन कायम हुनेछ। प्राप्त उपलब्धिको समीक्षा गर्दै 5 वर्षभित्र हरियाली क्षेत्र विस्तार हुने र 50 घर बराबर एक पार्कको अवधारणा कार्यान्वयनमा आउने महानगरको दावी छ।
हरेक वडामा आवश्यक अनुसार त पार्क निर्माण गर्नै पर्यो हैन। जहाँ जहाँ खाली जग्गाहरू छ हैन। अब हुन त अब यो पार्क त चाहिँ एउटा 50 घरलाई चाहिँ एउटा, 50 घरलाई एउटा हैन, किन भन्दा त्यो चाहिँ अब हामीले चाहिँ जहाँ जहाँ चाहिँ यो लाइन पुलिङ गरेका छौँ, महानगरले लाइन पुलिङ गरेको ठाउँमा त त्यो महानगरले चाहिँ प्लानिङ गर्दाखेरि 50 घरलाई चाहिँ एउटा चाहिँ हुने पार्कहरू हामीले चाहिँ त्यहाँ गरेका छौँ।
खाली ठाउँको वातावरण सुधार गरी वृक्षारोपण गर्ने र यसका लागि सरकारी, अर्धसरकारी, गैर सरकारी तथा वित्तीय संस्था, निजी संस्था, निजी तथा सामुदायिक विद्यालय, कलेज, अस्पताल लगायतसँग सहकार्य गर्ने महानगरको योजना छ। हरियाली पार्क, शहीद पार्क, भूकम्प पार्क, धार्मिक पार्क, ज्येष्ठ नागरिक पार्क, खेलकुद पार्क सहित 20 प्रकारका पार्क बनाउन महानगरले 25 करोड बजेट पनि छुट्याएको छ। चालु वर्षको बजेटमा पूर्वाधार निर्माणका लागि करिब 7 अर्ब बजेट विनियोजन गरिएको छ। यही वर्ष रानीबारी, कमलपोखरी, शङ्खमूल, स्वयम्भू स्थित मञ्जुश्री पार्क, चौमती सहित 8वटा वडा पार्क तयार हुने महानगरको दावी छ। महानगरमा अहिले बालाजु पार्क, रत्न पार्क, मित्र पार्क सञ्चालनमा छन् भने तिनकुने चौर सहित 17वटा ठूला पार्कको योजना अलपत्र अवस्थामा छन्। वातावरणविदहरू यसरी अरबौं बजेट विनियोजन गरेर पूर्वाधार बनाउँदा दीर्घकालीन गुरु योजना बनाउनु पर्ने बताउँछन्।
पार्कको नाममा खाली जग्गा, पार्कको नाममा सुक्खा जग्गालाई त पार्क भन्नु सकिँदैन। त्यस कारणले पार्कको हरेक डिजाइनहरू छ संसारमा, त्यो मध्ये चाहिँ एउटा चाहिँ न्यूनतम हामीलाई उपयुक्त हुने डिजाइनहरू चाहिँ यहाँ चाहिँ के अरे चाहिँ एप्लाई गर्न सकिन्छ। र त्यस्तो किसिमको पार्क बनाउनलाई पनि हाम्रो कानुनले कुनै पनि नगरपालिकालाई रोकेको छैन। पार्क बनाउँदाखेरि, राम्रो काम गर्दाखेरि हरेक नगरपालिकाले आफ्नो बजेट छुट्याउन सक्छ। नेपाल सरकारले पनि बजेट छुट्याइरहेको छ।
नेपालको संविधान 2072मा स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक हक सुरक्षित छ। जसअनुसार नागरिकले स्वच्छ वातावरणमा हुर्कन पाउनुपर्छ। तर मुलुककै जेठो र सङ्घीय राजधानी समेत रहेको काठमाडौँमा वायु प्रदूषणको मात्रा उच्च छ, वातावरणीय जोखिम उत्तिकै छ। यो अवस्थामा नागरिकको आधारभूत अधिकार सुनिश्चित गर्न र चुनावका बेला व्यक्त गरेको प्रतिबद्धताप्रति इमान्दार बन्न महानगरपालिकाले यस्ता कागजी योजना समयमै सार्थक तुल्याउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सृजना मिश्र, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्राम, विश्रामपछि भारतीय पूर्व विदेश मन्त्री सुषमा स्वराजको 67 वर्षको उमेरमा हृदयघातका कारण निधन। नयाँ दिल्लीको लोधी रोड शवदाह गृहमा अन्तिम संस्कार। र आइसिसीको नयाँ T20 वरीयतामा नेपालका 3 खेलाडी हटाए। कप्तान पारसले भारतका महेन्द्र सिंह धोनी र वेस्ट इन्डिजका क्रिस गेललाई उछिने।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक
हो, आआफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। आयल निगमले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल, मट्टीतेलको मूल्य बढाएको हो। निगमले पेट्रोल तथा डिजेलको मूल्य प्रति लिटर 1 रुपैयाँको दरले बढाएको छ भने मट्टीतेलको मूल्य लिटरमा 50 पैसा बढाएको छ। आयल निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने घटाएको छ। निगमले खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डरमा 25 रुपैयाँ घटाएको हो। निगमको नयाँ निर्णयसँगै पेट्रोलको मूल्य 109 तथा डिजेल र मट्टीतेलको मूल्य 97 रुपैयाँ कायम गरिएको छ। एलपी ग्यासको मूल्य भने घटेर प्रति सिलिन्डर 1375 रुपैयाँ कायम भएको छ। नेपाली बजारमा सुनको मूल्य क्रमशः बढ्दै गएको छ। यति बेला सुनको मूल्य अहिलेसम्मकै बढी अर्थात् 69,500 रुपैयाँ प्रति तोला कायम भएको छ। एकै दिन सुनको मूल्य तोलामा 1500 सम्म वृद्धि भएको छ। यसरी नेपाली बजारमा सुनको मूल्यमा किन उतार चढाव हुँदैछ? रूपेश कुमार यादवको रिपोर्ट।
पछिल्ला दिनमा सुनको मूल्य दैनिक उकालो लागिरहेको छ। बुधबार मात्रै प्रति तोला 69,500 रुपैयाँमा कारोबार भएको सुन अघिल्लो दिनको तुलनामा 1,500 रुपैयाँ वृद्धि भएको हो। विगत 4 दिनको कारोबार हेर्दा सुनको मूल्य 4,500 प्रति तोला बढेको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार एकै दिन प्रति तोला 1,500 रुपैयाँले वृद्धि भएको यो नै पहिलो पटक हो। 81 सुनको मूल्य बढेपछि कारोबार घटेको व्यवसायीहरूको भनाइ छ। बिना सिजन सुनको भाउ बढेपछि किन्ने भन्दा बेच्नेको संख्या धेरै छ।
तपाईँको शुक्रबार 800 रुपियाँ बढ्यो हैन, आइतबार 500 रुपियाँ बढ्यो, सोमबार 1500 बढ्यो, हिजो मङ्गलबार 200 बढ्यो, आज बुधबार 1500 बढ्यो। अहिले त्यो व्यवसाय छैन। हामीले यो सिजनमा, अहिलेको सिजनमा, अहिले जुन अहिले छ नि पिरियडमा छौँ नि, यो पिरियडमा गत वर्ष कम्तीमा 20 देखि 25 किलोको हाम्रो व्यापार हुन्थ्यो। 20 किलो सरकारबाट हुन्थ्यो, 5 किलो हामीसँग के हुन्थ्यो भने रिटर्न आउने सुन हुन्छ नि, रिटर्न आउँछ नि, बिक्री वितरण आउँछ, रिप्लेस गरेर 60 टन ल्याउँछ, त्यो सुनलाई कलेक्सन गरेर रिफाइन गरेर हामीले त्यहाँबाट काम चलाउँथ्यौँ। 20 देखि 25 किलोको चाहिँ हाम्रो व्यापार हुन्थ्यो, पर डे व्यापार हुन्थ्यो। तर अहिले के छ भने मुस्किलले 10 किलो पनि छैन, अहिले व्यापार शून्य छ होइन। यो विषयमा सरकारको ध्यान आकर्षण हुनुपर्छ।
अमेरिका र चीन बीचको व्यापार युद्धका कारण सुनको मूल्य आकाशिएको विज्ञहरूको अनुमान छ। अमेरिकाले चीनबाट आयात गर्ने झण्डै 3 खर्बको सामानमा 10% अन्तर्शुल्क लगाउने निर्णयले नै नेपाली बजारमा पनि सुनको मूल्य आकाशिएको हो। विश्व बजारमा सेयर बजार कम हुँदै जानु, इरान र अमेरिका बीचको आणविक द्वन्द्व बढेपछिको असरले सुनको मूल्य बढेको भन्दै अर्थविदहरूले सुनको मूल्य अन्तर्राष्ट्रिय बजारले निर्धारण गर्ने भएकाले नेपालको कुनै हात नरहने बताए।
त्यसमा खास गरी तीनवटा प्रमुख कारण छन्। बेलायत युरोपियन युनियनबाट बाहिरिएपछि पाउन्ड स्टर्लिङको अवस्था अत्यन्त खस्केको अवस्था छ। अन्तर्राष्ट्रिय मुद्रामा सेभ गर्नुभन्दा सुनै किनेर सेभ गर्नु सजिलो भन्ने भएको छ। इराकको जुन जिब्राल्टरमा चाहिँ जहाज कब्जा गरे भन्ने आयो, त्यसपछि कि अहिले अमेरिका र चीनको जुन व्यापार युद्ध बढिराखेको छ, अमेरिकाले चाहिँ नि चीनलाई करेन्सी म्यानिपुलेट गर्यो भन्ने लगाएको छ। त्यो गल्फ क्षेत्रको कारणले, तनावको कारणले पनि डलरको मूल्यमा कमी आउँछ।
सिंगारका सामानका रूपमा प्रयोग गरिने विलासी वस्तुका रूपमा रहेको सुनको मूल्य आम नेपालीको चासोको विषय हो। नेपालीहरूको ठूला चाडपर्व नजिकै गर्दा बढेको मूल्यले सबैको ध्यान खिचेको छ। विश्व बजारमै उतार चढाव भएको सुन किन्ने बेलामा आम उपभोक्ताले सोच्ने बेला आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ रुपेश कुमार यादव, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, सुनको मूल्य बढ्दा कस्तो असर परेको छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जनतालाई थुप्रो असर परेछ नि त अब होइन। कतै बिहे कहीँ व्रतमा त सुन त किन्ने भन्यो, पहिला आँटेको रकमले त जुटेन, त्यस भएर असर परेछ। बरु भए बेच्न पो सकिन्छ अब भाउ भएको बेलामा।
चाडपर्व आउने बेला भइरहेको छ। हेर्नुहोस् है, चाडपर्वमा त के अरे सक्नेले ठुलो ठुलो नै सुन किन्नु खोज्छ, नसक्नेले त सानोतिनो भए पनि किन्नुपर्ने हुन्छ। कार्तिक मङ्सिर पुस भएपछि त बिहा पनि धेरै चल्छ। अब त्यसमा नदिइकन नि हुँदैन, यो दिनु पनि सक्दै सक्दैन, कसरी दिने? यो त असर त धेरै ठुलो परेको छ, मार परेको छ त।
सुनको मूल्य बढेर अब हामीले किन्न सकिरहेको छैन। जे होस् अरूहरू पनि प्रभावित, हामीले अब किन्न पनि सकिँदैन र हामीसँग भएको पनि अब बेच्नु परे जस्तो भइरहेछ। अब
जनमानसमा तपाईँको अब अहिले जुन सुनको जुन जति जुन आय आम्दानी मानिस जति आय आम्दानी हुन्छ नि, त्यो आय आम्दानीभन्दा बढी अब देखाउने अब गर्ने अनि त्यो अनुसार जस्तो अब सुनको नि महँगो त्यो अनुसार भइरहेको अवस्थामा यो चाहिँ राम्रो होइन भन्ने लाग्छ मलाई चाहिँ।
सुनका जुन माफियाहरू हुन्छ तिनीहरूले नै हो बढाउने होइन, किनभने अहिले सिजन पनि होइन, ग्राहकहरूले चाहेको पनि होइन होइन। अब सुनको चाहिँ जुन केसहरू भइरहेछ त्यसलाई चाहिँ निस्तेज पार्नलाई होइन सरकारले चाहिँ यतातिर ध्यान जाओस् भनेर उनीहरूले चाहिँ यो भाउ बढाउने होइन। यो सुन त आकाशीय भनेपछि सुनको फेरि निर्यात गर्नु पर्ला भनेर सरकार सोच्ला भन्ने हिसाबले गरे होला।
एकदमै गाह्रो हुन्छ। अब पैसा हुनेले त किन्छन् होइन, अब नहुनेलाई त गाह्रो हुन्छ, कसरी किन्ने होइन। त्यसैले समस्यै हुन्छ, यो नबढेकै राम्रो हुन्छ के सुनको भाउ चाहिँ।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
राज्यका सबै निकायमा 33% महिला सहभागिता गराउने विभागीय मन्त्रीको प्रतिबद्धता। मन्त्री परिषदमा 33% पुर्याउन सांसदहरूबाट ध्यान आकर्षण।
निजामती कर्मचारीहरूको सामूहिक राजीनामा सरकारले स्वीकृत गर्ने कानूनी व्यवस्था, सरकारलाई घेराबन्दी पार्ने अवस्थाको अन्त्य।
काठमाडौँको बालुवाटार स्थित सुबिसु केबल टिभी नेटवर्कको कार्यालयमा भीषण आगो लागि। आगो निभाउन झण्डै 2 घण्टा लाग्यो।
भारतीय पूर्व विदेश मन्त्री सुषमा स्वराजको 67 वर्षको उमेरमा हृदयघातका कारण निधन। नयाँ दिल्लीको लोधी रोड शवदाह गृहमा अन्तिम संस्कार।
र सुनको मूल्य अहिलेसम्मकै उच्च प्रति तोला 69,500मा कारोबार। सुन पसलमा किन्ने भन्दा बेच्नेको संख्या बढी।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।